सम्पूर्ण साथीहरूमा नमस्कार। र आज म यति बेला यहाँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ शितगंगा नगरपालिका वडा नम्बर 11 मा अवस्थित लुङ्ग्रि गाउँ। यो लुङ्ग्रि गाउँको बारेमा मैले धेरै पटक साथीहरूले मलाई त्यहाँ आउनलाई आग्रह पनि गर्नुभएको थियो र मैले आफूले पनि त्यहाँ एकचोटि पुग्ने रहर थियो र त्यसै कारण म आज लुङ्ग्रि गाउँमा यति बेला आइपुगेको छु र यहाँहरूलाई पनि यो लुङ्ग्रि गाउँ कस्तो रहेछ त, यस गाउँको विस्तृत जानकारी दिन आइपुगेको छु। सर्वप्रथम यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ, यो एउटा पोखरी पनि देख्नुभयो यहाँहरूले पहिले, र यो सेतो सानो यो चाहिँ धर्को जस्तो देख्नुभएको छ यो तपाईँले, यो भने यहाँको सिँचाइ परियोजनाको लागि माथि आँप खोलाको यो माथि द खोलाबाट ल्याइएको एउटा पानी हो। यो गाउँ एउटा सिँचाइले एकदम सम्पन्न सुविधायुक्त छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो खेतीपाती गरिएको छ यहाँनिर। र यस गाउँको एउटा मन्दिर माथिपट्टि रहेको छ, जुन मन्दिर अझै पनि त्यसको चाहिँ माथिपट्टिको भाग बनाउन बाँकी छ, त्यो बन्दैछ त्यो पनि माईको मन्दिर। र यो गाउँठाउँमा पोखरीहरू निकै छन्। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, एकचोटि पोखरी पनि देखिएको छ यहाँ। त्यसै गरी पानी ट्याङ्कीहरू पनि माथिपट्टि रहेको छ। यो माथिको गाउँ, यो गाउँ अलिकति ओह्रालो बस्ती छ, तर खेतीपाती भने समूह बनाएर राम्रो तरिकाले गरिएको अवस्था देख्न सकिन्छ। अब तपाईँहरूलाई म यस गाउँको बारेमा केही जानकारी दिन चाहन्छु। लुङ्ग्रि गाउँलाई दुईवटा हिस्सामा बाँडिएको मैले पाएँ, जहाँ विद्यालयदेखि माथिपट्टिको भागलाई माथिल्लो लुङ्ग्रि र अलिकति तलपट्टिको भागलाई तल्लो लुङ्ग्रि भनेर यहाँनिर चाहिँ भनिँदो रहेछ। र यहाँनिर माथिपट्टि चाहिँ करिब करिब 13 घर र तलपट्टि करिब करिब 15 घर गरी 28-30 घर जति यहाँनिर रहेको मैले देख्न पाएँ। यस ठाउँमा एकदमै सक्रिय रूपमा यति बेला चाहिँ क्रियाशील रहेको प्रगतिशील सामुदायिक वन उपभोक्ता समिति यहाँनिर केशव घरतीको अध्यक्षतामा सञ्चालन भइरहेको छ। यो दुवैतिर बग्ने खोला एउटा चाहिँ झे खोला हो र अर्कोतर्फ बग्ने खोला चाहिँ यो द खोला अनि आँप खोला पनि भनिन्छ र मूल खोला पनि भनिन्छ। सबै एउटै नाम हो। यो खोलाले यसलाई चाहिँ दुईवटा सिमानामा बिचमा एउटा टाकुरा बनाएको छ। यहाँनिर तपाईँले देखेको दृश्य भनेको यो चाहिँ श्री बुद्ध आधारभूत विद्यालय हो, जुन 2033 सालमा यो स्थापना भएको थियो। यो विद्यालयमा विद्यार्थीको सङ्ख्या भने केही न्यून रहेको मैले जानकारी पाएँ। अलिकति भौगोलिक कठिनता, बसाइसराई र कम जन्मदरको कारणले पनि यहाँ यस्तो समस्या भएको हुनसक्छ। र यो ठाउँमा बिजुलीको सुविधा रहेको छ, राम्रै रहेको छ। इन्टरनेट पनि यसमा चाहिँ यहाँ वाइफाईको पनि सुविधा आइसकेको छ। त्यसै गरी यो गाउँठाउँमा यदि स्वास्थ्य उपचार गर्नु पर्यो भने गोरुसिङ्गे, रनगाई, बुटोल, भैरवा लगायतका अलि नजिकका चन्द्रौटातर्फ र एकदम नजिकमा स्वास्थ्य चौकी रनगाईमा रहेको छ, त्यहाँनिर जानुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो ओह्रालो बस्ती, निकै सुन्दर ठाउँ। र यो गाउँमा जानको लागि सबैभन्दा तल पुच्छरमा एउटा झोलङ्गे पुल पनि निर्माण गरिएको छ। यस्तो सुन्दर ठाउँ जहाँ तपाईँले दायाँतर्फ देख्न सक्नुहुन्छ यो यसको चाहिँ पश्चिमी भागतिर यहाँ चाहिँ एउटा खोला बगिरहेको छ। त्यो खोला पनि यहाँहरूलाई मैले देखाइसकेँ, जसलाई भहराई खोला अनि जे खोला, आँप खोला, मूल खोला यो यस क्षेत्रका आसपासका चाहिँ हुन्। यहाँ चाहिँ खेतीबारीहरूमा यो जुन खेतीयोग्य जमिन छ, यहाँ चाहिँ वर्षमा 3 बालीहरू भित्राइन्छ। यहाँ पनि यो कुलो लाग्ने भएको कारणले तलपट्टिको पुल पनि यहाँहरूले देखिसक्नु भएको छ, यो द खोलाको पुल। त्यसै गरी धान, गहुँ, मकै, तोरीहरू यहाँ हुन्छ। बाख्रा पालनको राम्रो सम्भावना रहेको केही व्यक्तिहरूले भैँसी पनि पाल्नु भएको छ भने यहाँ तल भने अलिकति यो चाहिँ खाली बाँझो रहेछ। हाते ट्र्याक्टरको चाहिँ यहाँ धेरै उपलब्धता छ। लगभग चाहिँ 25 को हाराहारीमा हाते ट्र्याक्टर भएको हामी अनुमान गर्न सक्छौँ। त्यसै गरी यसको चाहिँ अरू कुराहरू पनि यहाँहरूलाई म क्रमशः जोड्न जाँदैछु। यहाँनिर एउटा सहकारी संस्था रहेको छ, जुन साना किसान सहकारी संस्था, त्यसले पनि धेरै सहयोग गरेको छ। पारीदेखि यो भहराई डाँडा, यो प्रकृतिको अनुपम यो चाहिँ क्रीडास्थल भन्न चाहेँ मैले यसलाई। यति सुन्दर ठाउँ, पारिपट्टि हेर्दाखेरि यो बहराई पहाड देखिन्छ, जहाँबाट बहराई खोला यसरी बगिरहेको छ। यो हेर्दाखेरि निकै सुन्दर मनोरम देखिन्छ। यो चुरेहरूको बिचमा बसेको एउटा धारामा बसेको बस्ती हो। र यहाँ चाहिँ यहाँबाट चाहिँ विभिन्न कारणले आफ्नो जीविकोपार्जनको लागि, आर्थिक सङ्कलन गर्नको लागि भारतका विभिन्न ठाउँमा, त्यसै गरी प्रदेशको चाहिँ विभिन्न मरुभूमिहरूमा पनि जानुभएको छ, खाडीहरूमा जानुभएको छ। यहाँ केरा खेतीको नि उत्तिकै सम्भावना छ, फलफुलको अमिला खेतीहरू पनि राम्ररी हुनसक्छ, कागतीहरू, कुखुरा पालन फार्महरू पनि यहाँ 5-6वटै रहेको छ, निकै राम्रो फस्टाएको छ। मोटर बाटो चाहिँ त्यहाँ ग्राभेल छ, बर्सातको समयमा अलिकति खराब भए तापनि अन्य समयमा भने निकै राम्रो हुन्छ। त्यहाँ बङ्गुर पालन पनि गरिएको छ। त्यसै गरी यहाँबाट जाने सुपारे, यहाँको चाहिँ नजिकको गाउँ भनेको फोर्सल, सुपारे, तलपट्टि मौवाबारी, नजिकै रहेको आँप खोला, त्यसै गरी त्यहाँ पनि नजिकै अझ नजिक रहेको द खोला पनि यस आसपासका गाउँहरू हुन्। तिजको नाच पनि राम्रो हुने गर्छ यहाँ विद्यालयको नजिकै। र यहाँ चाहिँ घरधुरीको सङ्ख्या करिब करिब यहाँ चाहिँ मैले यहाँहरूलाई भनिसकेँ, 15 के अरे 28देखि 30 घरधुरीहरू यहाँ रहेको छ। यो गाउँठाउँलाई अझ राम्ररी विकास गर्नको लागि, प्रवर्धन गर्नको लागि यो बाटोको स्तर उन्नति हुन एकदमै जरुरी छ। यहाँ चाहिँ एउटा यो द खोलामा एउटा पुल, पक्की पुलको एकदमै जरुरी रहेछ। यस गाउँको वडा शितगंगा नगरपालिका वडा नम्बर 11 को वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री नवराज भूषालजी हुनुहुन्छ। उहाँले यस गाउँठाउँको विकासको लागि अग्रणी भूमिका खेल्दै विभिन्न विकास निर्माणका कामहरू त गरि नै रहनु भएको छ। तथापि यहाँ चाहिँ यति बेला एकदम चल्दो समस्या भनेको यो बाटोको समस्या रहेछ। यहाँहरू देख्न सक्नुहुन्छ यो माथिपट्टि मूलको पानीबाट लिएर आएको र त्यहाँ डम्पिङ गरेर चारोतर्फ डिस्ट्रिब्युट गर्नको लागि बनाइएको यो पानी टङ्की, त्यसै गरी यहाँ मन्दिर निर्माणाधीन अवस्थामा गजुर राख्न बाँकी रहेको मन्दिर, यहाँनिर सिँचाइको लागि खनिएको पोखरी, सबै कुराहरू यहाँहरूले छर्लङ्गै दृश्यबाट देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँको डाँडा काँडा भन्ज्याङ चौपारीहरू पनि उत्तिकै सुन्दर देखिन्छन्। यहाँ एउटा प्रगतिशील युवा क्लब पनि पहिला सक्रिय थियो भने अहिले यो निष्क्रिय रहेको अवस्था छ। युवाहरू विदेश पलायन हुने यो कारणले गर्दाखेरि अलिकति समस्या रहेको छ। पढाइको लागि 5 कक्षाभन्दा माथि पढ्नु पर्यो भने त्यसको लागि चाहिँ यहाँनिर यो सेतो देख्नु भएको छ, यो चाहिँ पानीको टङ्की बानिएको अवस्था मूलमा हो, यहाँनिरबाट पानी आउँछ। उता उच्च शिक्षाको लागि रनगाईमा रहेको राष्ट्रिय माध्यमिक विद्यालय, त्यसै गरी अन्य गोरुसिङ्गे लगायतको विभिन्न ठाउँहरूमा यहाँबाट पढ्न पनि जानुहुन्छ। टाढा टाढा पनि पर्छ, साना साना भाइ बहिनीहरूलाई गाह्रो हुन्छ पढ्नको लागि। तैपनि अब जनसङ्ख्या कम भएको कारणले कक्षा कोठा त नथप्ला सरकारले, तर पनि यहाँनिर चाहिँ विद्यार्थी सङ्ख्याहरू पनि अलिक कम भएको माने यो विद्यालयमा बसाइसराईको कारणले, विभिन्न कारणले हुनसक्छ। यो झेखोलाको दृश्य यहाँहरूलाई मैले देखाइरहेको छु। निकै सुन्दर ठाउँ यो लुङ्ग्री। एकचोटि मैले पुग्नुपर्ने मेरो निकै रहर इच्छा भएको ठाउँ। आज यहाँहरूसम्म चाहिँ यो झेखोला नभएर यो चाहिँ द खोला रहेछ। मैले तपाईँहरूलाई यहाँनिर पानी लिएको र यो कुलो लिएको ठाउँ देखाउन सक्छु कि भनेर एकपटक तपाईँहरूलाई माथितर्फ फर्काएँ। र यहाँको यस गाउँको मुख्य आकर्षक भनेको नै यो बहराई डाँडा भिर हो। यही भिरलाई नै तपाईँहरूले एउटा मुख्य आकर्षक को केन्द्र मान्दै र यस ठाउँमा चाहिँ मूलको चिसो पानी खान, यहाँ पाकेका गुलिया मिठा केराहरू, अर्ग्यानिक केराहरू खान, त्यसै गरी लोकल कुखुराहरू चाहिएमा, बाख्राहरू चाहिएमा पनि यहाँ तपाईँ पुग्न सक्नुहुन्छ। यो चाहिँ मैले जानकारी यहाँ राखेँ। पक्कै पनि यस गाउँठाउँको विभिन्न गाउँठाउँमा तपाईँले कुनै न कुनै सम्बन्ध राख्नुहुन्छ होला। चाहे तपाईँ यस गाउँठाउँको चेली हुन सक्नुहुन्छ, तपाईँ वैदेशिक यात्रातर्फ हुन सक्नुहुन्छ, या यस गाउँठाउँमा तपाईँले आफ्नो कर्मभूमि बनाएको हुन सक्नुहुन्छ, या कुनै समय तपाईँ यस ठाउँमा बसेर बसाइसराई गरी अन्यत्र पनि जानुभएको हुनसक्छ। तपाईँ सबै तपाईँहरूले यो गाउँठाउँलाई माया गरेर र मैले बनाएको भिडियोलाई चाहिँ मलाई थप हौसला प्रदान गर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। यो चाहिँ तपाईँहरूलाई यतापट्टि जो खोला देख्नुहुन्छ तपाईँहरूले, माथिबाट बगेर आएको यो खोला, यो चाहिँ यो जे खोला। त्यसै गरी थोरै यसको बिचमा यो देखिएको डाँडो यही नै लुङ्ग्रि गाउँ हो, जसको मैले तल पुच्छारको भाग देखाइरहेको छु यति बेला। निकै सुन्दर गाउँ रहेछ। सबैले सेयर गर्नुहोला। कस्तो लाग्यो त यो भिडियो यहाँहरूले प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र अबको क्रममा भने म तपाईँहरूलाई एकपटक यो गाउँको पुरा एरियल दृश्य देखाएर र छिट्टै म तपाईँहरूलाई अर्को भिडियो पनि ल्याउने बाचाका साथ र यहाँहरूले मलाई चाहिँ सपोर्ट गर्नुहोला भन्ने आग्रहका साथ तल यो चाहिँ तलपट्टि यहाँहरू देख्न सक्नुहुन्छ, यो द खोला हो। यो द खोलाको दृश्य पनि देखाउँदै म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन पनि शुभ रहोस्। नमस्कार।